नमस्ते, म अग्नि कोइराला। आज तपाईहरु समक्ष म अर्को भिडियो जुन इच्छार्थक वाक्य के हो र यो कसरी इच्छार्थक वाक्य बनाइन्छ भन्ने विषयमा एउटा भिडियो बनाउँदैछु, भिडियो लिएर आएको छु। विशेष गरी एसईई दिने विद्यार्थी अथवा कक्षा 8, 9, 10 यस्ता कक्षामा विशेष गरी इच्छार्थक वाक्य तल दिएको निर्देशन अनुसार वाक्य परिवर्तन गर अथवा भनेको हुन्छ र इच्छार्थक तल दिएका वाक्यलाई इच्छार्थक वाक्यमा परिवर्तन गर भन्ने दिएको हुन्छ। इच्छार्थक वाक्य भनेको के हो भने वक्ताको चाहना वा इच्छा जनाउने वाक्य, वक्ताले कस्तो इच्छा चाहना राखेको छ भन्ने भाव जनाउने वाक्यलाई इच्छार्थक वाक्य भनिन्छ। अब इच्छार्थक वाक्य कसरी बनाउने, उसले दिएको वाक्य परीक्षामा दिएको वाक्यलाई इच्छार्थक वाक्यमा कसरी परिवर्तन गर्ने भन्ने विषयमा म यसलाई सूत्रबद्ध गर्दैछु। यहाँ सूत्रका रूपमा लेखिदिन्छु। म यहाँ इच्छार्थक वाक्य बनाउने तरिका भनेर म लेखिदिन्छु। यहाँ इच्छार्थक वाक्य बनाउने तरिका। अब यहाँ के बुझ्नुपर्छ भने इच्छार्थक वाक्यमा वाच्य परिवर्तन जस्तो कर्ताहरू हेर्नु पर्दैन, यसमा कर्ता कर्म हेर्नुपर्ने आवश्यकता पर्दैन। यसमा मात्रै क्रियापद हेर्दा पुग्छ। इच्छार्थक वाक्यमा क्रियापदको पनि मूल धातुलाई हेरेर बनाइयो भने पुग्छ। अब त्यसकारण यसमा के गर्ने भने धातुले त्यो दिएको वाक्यको धातु जुन कालको छ त्यही कालमा राख्ने वाक्य चाहिँ, र धातु हेरेर धातु के अरे काल चाहिँ चेन्ज भएर इच्छार्थक जनाउने आउँछ छ। इच्छार्थकमा जस्तै कि धातु हेर्ने अनि धातुमा पहिले के जोड्ने भन्दा उ अनि औ अनि ए एस ए नु हो ओस इ बक्सियोस ओस उन आदि। यसरी यी जोडेर बनाउन सकिन्छ। जस्तै धातुमा उ औ एस ओ नुहोस् इ बक्सियोस् ओस उन आदि यसरी जोडेर बनाउन सकिन्छ। धातुमा जे छ त्यसमा यसरी जोडेर इच्छार्थक बनाउन सकिन्छ। जस्तै उदाहरणको लागि म यहाँ दिन्छु, म धेरै पढ्छु। यो वाक्यमा अरू हेर्नु पर्दैन, यो क्रियापद हेर्ने, क्रियापद पढ्छु छ, पढ्छुमा पढ धातु छ। अब पढ धातुमा के जोड्ने भन्दा म जस्ताको तस्तै छ अनि धेरै धेरै। अब पढ धातु छ, पढ, अब यो पढ धातुमा उ जोड्नुपर्छ। यो म आएपछि पढौँ हुन्छ, अरूमा म पढौँ होइन, म पढौँ यसरी। म पढेस् हुँदैन, म पढे हुँदैन, म पढ्नुहोस् हुँदैन, म पढिबक्सिस् हुँदैन, म पढोस् पनि हुँदैन, म पढुन् पनि हुँदैन। म धेरै पढौँ, यी मध्ये कुनै एउटा जुन मिल्छ त्यो लाउने, म धेरै पढौँ यो वाक्य। तर यही वाक्यमा हामी आयो भने हामी धेरै, अगाडि हामी छ भने के हुन्छ? हामी धेरै पढौँ, इच्छार्थक औँ आयो, यसरी औँ, हामी धेरै पढौँ। अब त आयो भने त धेरै यसरी पढेस्, यसरी पढेस्। राम आयो पढेस् नै हुन्छ। तिमी आयो, तिमी आयो भने चाहिँ अलिकति अनौठो लाग्छ विद्यार्थीलाई, तिमी धेरै पढे हुन्छ, ए मात्रै हुन्छ, पढे। यसरी यो वाक्यले चाहिँ साह्रै धेरै झुक्याउँछ विद्यार्थीलाई। झुक्याउने नै तिमी राखेर, तिमी सर्वनाम राख्यो भने तिमी पढेस् हुँदैन, तिमी पढे मात्रै हुन्छ। तिमी धेरै पढे, तिमी धेरै खेले, तिमी ठुलो मान्छे बने, बनेस् हुँदैन, बने हुन्छ। अब त्यसरी यो ए चाहिँ तिमीमा लाग्छ। अब त्यस्तै तपाईँ आयो भने तपाईँ धेरै पढ्नु होस्। यहाँ हेर्नुपर्ने कुरा अर्को के छ भने तपाईँ धेरै पढ्नुहोस्, पढ्नुहोस् भन्यो भने आज्ञार्थक अनुरोधार्थक हुन्छ, तर पढ्नु होस् चाहिँ इच्छार्थक हुन्छ। ओस् चाहियो, हो ओस् चाहियो, नु होस्, पढ धातुमा नु होस्। अब हजुर छ भने पढी बक्सियोस्, हजुर मौसुफ छ भने हजुर अथवा मौसुफ आयो भने हजुर धेरै पढी बक्सियोस्, पढी बक्सियोस्, यसरी हजुर धेरै पढी बक्सियोस्। त्यस्तै ऊ अथवा राम श्याम यसरी छ भने ऊ राम धेरै पढोस्, पढोस्। अब उनीहरू बहुवचन छ भने ऊ उनी हैन, ऊ आयो भने पढोस् नै हुन्छ। उनीहरू धेरै पढुन्, पढुन्, यहाँ दीर्घ हुनुपर्छ, इच्छार्थक भएपछि बिचमा दीर्घ हुन्छ। यहाँ उन पनि दीर्घ लेखेको छ, पढुन्। यो यहाँ त्यस्तै अब गरुन्, खाउन्, खा आयो भने उनीहरू खाना खाउन्, खाना खाउन्। अब यहाँ चाहिँ खा स्वरान्त धातु भएकाले गर्दा खा अनि उन उ दीर्घ डाइरेक्ट उन नै आयो, यसरी खाउन्। यहाँ उकार मात्रै आयो, यहाँ चाहिँ स्वरान्त भएकाले उन नै आउँछ। स्वरान्त धातुमा चाहिँ यो ओस एस यस्तै नै आउँछ, एस ग जस्तै गएस, जा प्लस एस गएस, यसरी हुन्छ। तिमी ठुलो मान्छे भए, हु धातु छ भने भए। यसरी धातु हेर्ने र त्यस अनुसार बनाउनु पर्छ। यो बुझ्दाखेरि गाह्रो छैन। यो धातुमा यो यी दिएका यहाँ पछाडिका रूपहरू जोडिदिनुपर्छ। त्यो जोडिसकेपछि इच्छार्थक वाक्य बन्छ। हवस् त, आजलाई यति नै, धन्यवाद। अर्को भिडियोमा भेटौँला पुनः।